केही गरौँ भने परिस्थितिले साथ दिँदैन। बुबा आमाले कुरै बुझ्नुहुन्न। जीवन सम्झिँदा पनि दिक्क लागेर आउँछ। के गर्ने, कहाँ जाने, के बन्ने सोच्दा सोच्दा मन आत्तिन थालिसक्यो।
म एउटा किशोर, मेरो आफ्नै चाहना छ, तर घर परिवारले बुझ्दैनन्। आफूसँगका साथीभाइले कति प्रगति गरिसके। खै यो जिन्दगी सम्झिँदा विरक्त लागेर आउँछ।
यस्तै यस्तै किशोर किशोरीहरूको जीवनमा आइपर्ने विभिन्न चुनौतीहरूलाई कम गर्दै सकारात्मक मार्गदर्शनका लागि
रेडियो कार्यक्रम हाम्रो संवाद।
यही सुन्न नभुल्नु होला, शनिबार बाहेक प्रत्येक दिन 4 बजेको बुद्ध खबर पछि मात्र रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जमा सुन्न अनि सहभागिता जनाउन नभुल्नु है त। सहभागिताका लागि 074 550 180।
कार्यक्रम हाम्रो संवादमा नमस्कार अनि जय संवाद। हजुर साथीहरू, हरेक दिन जसो भन्नुपर्छ कार्यक्रम हाम्रो संवाद लिएर आज पनि उपस्थित भइसकेका छौँ। म तपाईँहरूको आफ्नै साथी बिएच काशी
अनि म इन्दु परियार।
सँगसँगै हामीलाई प्रविधि क्षेत्रबाट साथ दिनुभएको छ अर्जुनले। हजुर साथीहरू, यो कार्यक्रम हाम्रो संवाद रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जमा हरेक दिन जसो शनिबार बाहेक भन्नुपर्छ तपाईँहरू सुन्न सक्नुहुन्छ। सँगसँगै एफएम ब्यान्डको 89.6 मेगाहर्ज सँगसँगै अनलाइन मार्फत buddhaawaz.com सँगसँगै बुद्ध आवाज मिडिया ग्रुपको फेसबुक पेजबाट पनि लाइभ सुन्न सक्नुहुन्छ। त्यो सँगसँगै अझ तपाईँहरूसँग हाम्रो पात्रो एप्स छ र अनलाइन सुन्न सक्नुहुन्छ भने त्यहाँबाट पनि बुद्ध आवाज एफएम सर्च गरेर प्रत्यक्ष सुन्दै हुनुहुन्छ। यो कार्यक्रम अघि पनि मैले भनिसकेँ, म बिएच काशी सँगसँगै इन्दु र सँगसँगै अरू साथीहरू पनि हामी क्रमशः जोडिँदै जान्छौँ। यो कार्यक्रम भनेको संवाद कार्यक्रम हो जसलाई सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुले सञ्चालन गरेको हो। यो कार्यक्रमलाई आर्थिक सहयोग गरेको छ स्टोम फाउन्डेसन नेपालले र हामी बाणगङ्गा नगरपालिका कपिलवस्तुसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गरेका हौँ।
कार्यक्रम हाम्रो संवाद शनिबार बाहेक हरेक दिन साँझ अपराह्न बुद्ध खबर पछाडि 4 बजेदेखि 5 बजेसम्म आउने गर्छ। कार्यक्रम हाम्रो संवादमा रहेर विशेष गरिकन किशोर किशोरसँग लक्षित गरेर हामी कार्यक्रममा प्रसारण गर्ने गर्छौँ। किशोर किशोरीका व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर उनीहरूका भोगाईहरू, उनीहरूले सिकेका कुराहरूलाई पनि कार्यक्रम हाम्रो संवादमा समेट्दै जानेछौँ।
सँगसँगै आजको कार्यक्रमको थोरै जानकारी पनि गराउँ कि जस्तो लाग्यो मलाई। आज हामीहरू विशेष गरेर एकदमै महत्त्वपूर्ण शीर्षकमा कुराकानी गर्दैछौँ।
आजको विषयवस्तुमा हामी सबैजनालाई जीवनमा कुनै न कुनै सामाजिक समस्या, व्यक्तिगत समस्या आउने गर्छ। तपाईँ हामी मध्ये कतिजनाले समस्या पर्यो भने एकदमै आत्तिन्छौँ, डराउँछौँ, कसलाई भनौँ, के गरौँ भन्ने हुन्छ। समस्यालाई समाधान गर्नका लागि हामी नकारात्मक बाटो पनि जाने गर्छौँ। आजदेखि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्दैछौँ, जसलाई भनिन्छ जीवन उपयोगी सिप।
पक्कै पनि इन्दुजीले भने जस्तै जीवन उपयोगी सिप भनेको जीवनलाई नै कसरी अगाडि बढाउने, जीवनमा कसरी सुधार गर्ने, कसरी राम्रो बनाउने, आफ्नो जीवन सशक्त कसरी बन्ने, आफू लगायतका कुराहरू विभिन्न सिपहरू छन्। यी सिपहरू विषयमा हामीहरू बिस्तारै क्रमशः हामीहरू आगामी दिनहरूमा पनि चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिले, सबैभन्दा पहिले आजको दिनमा हामीहरू कुनै एउटा जीवन उपयोगी सिपको बारेमा छलफल गर्नेछौँ। तपाईँहरू किशोरीहरू, किशोरहरूसँग चाहिँ संवाद गर्नेछौँ।
किशोर किशोरीसँग संवाद गर्नुभन्दा अगाडि हरेक दिन हामी हाम्रो संवाद कार्यक्रममा अन्य विषयवस्तुलाई पस्किनुभन्दा अगाडि संवाद गीत सुन्ने गर्छौँ। आज पनि संवाद गीत पछाडि बाँकी विषयवस्तुलाई अगाडि बढाउनेछौँ।
जन्मनु मात्र होइन जीवन, कर्म पो ठुलो हो। जन्मनु मात्र होइन जीवन, कर्म पो ठुलो हो। आफू सक्षम भई अरूलाई बचाउनु धर्म पो ठुलो हो, कर्म पो ठुलो हो। चेतनाको बिउले नयाँ बोट उम्रन्छ, सिप र सिर्जनाले हाम्रो सपना बदल्छ। त्यसैले आजैदेखि संवाद गरौँ, स्वावलम्बी भई जीवनलाई परिवर्तन गरौँ। संवाद गरौँ, संवाद गरौँ, संवाद गरौँ, संवाद गरौँ। अशिक्षा अन्धकार जीवनदेखि हटाउन, घरेलु हिंसा जरैदेखि मेटाउन, उच्च र नीचको भेदभाव हटाई बाँच्न, मान्छे बीचमा मानवताको नाता गाँच्न। त्यसैले आजैदेखि संवाद गरौँ, स्वावलम्बी भई जीवनलाई परिवर्तन गरौँ। संवाद गरौँ, संवाद गरौँ, संवाद गरौँ, संवाद गरौँ। जति मिठो हाँस्न सकेको छु म आज, खुसी भई बाँच्न सकेको छु सबैको माझ। संवादले नै जीवन मेरो भयो परिवर्तन, सबल बनी नेतृत्व यो मेरो छ कामना। त्यसैले आजैदेखि संवाद गरौँ, स्वावलम्बी भई जीवनलाई परिवर्तन गरौँ। संवाद गरौँ, संवाद गरौँ, संवाद गरौँ, संवाद गरौँ। जन्मनु मात्र होइन जीवन, कर्म पो ठुलो हो। आफू सक्षम भई अरूलाई बचाउनु धर्म पो ठुलो हो, कर्म पो ठुलो हो। चेतनाको बिउले नयाँ बोट उम्रन्छ, सिप र सिर्जनाले हाम्रो सपना बदल्छ। त्यसैले आजैदेखि संवाद गरौँ, स्वावलम्बी भई जीवनलाई परिवर्तन गरौँ। संवाद गरौँ, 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 संवाद गरौँ।
हामीहरूले सबैले संवाद गीत गायौँ होइन त?
भर्खरै मात्र हामी यहाँ बसेर संवाद गीत गायौँ। मलाई लाग्छ तपाईँहरू पनि यो गीत बज्दै गर्दा किशोर किशोरीहरू पनि मजाले भित्रभित्रै गुनगुनाइरहनु भएको थियो होला, होइन त?
हजुर हजुर, संवाद गीतले हामीले बार बार धेरै पटक भनिरहेको कुरा हो कि यसले सशक्त बनाउन अलिकति किशोरीहरूलाई ऊर्जा दिने खालको एउटा गीत हो यो संवाद गीत। हामी जय संवाद पनि भन्ने गर्दछौँ। संवादले नै धेरै कुराको छलफलले नै अगाडि बढाउँछ पक्कै पनि होइन। धेरै कुरा अगाडि बढाउनको लागि, सशक्त गराउनको लागि संवाद जरुरी हो भन्ने कुरा त्यसमा कुनै दुई मत रहेन।
एउटा कुरा मलाई जोड्नु मन लागिहाल्यो काशीजी, जस्तै जय संवादको कुरा गरिरहँदा धेरैजनाले जय संवाद भनेको कस्तो राम्रो लाग्यो भनेर हामीलाई प्रत्यक्ष रूपमा प्रतिक्रिया दिनुभएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ नि?
हजुर हजुर, एकदम एकदम। जय संवाद भन्दाखेरि एउटा इनर्जी नै अलिकति बेग्लै हुन्छ होइन।
फरक भएको महसुस हुने।
हामी जय संवाद भन्छौँ किनभने संवादले धेरै कुराको छिनोफानो गर्छ, सशक्त बनाउन अगाडि बढाउँछ। तर यो भनिरहँदा अलिकति मन दुखेको इन्दुजी, तपाईँले हामी हिजो पनि छलफल गरेका थियौँ, थोरै हिजोको कुरालाई पनि लेखौँ। आज समाचारमा अघि भर्खर पनि सुन्यौँ हामीले, बाणगङ्गा नगरपालिकामै, कपिलवस्तु जिल्लामै बाणगङ्गा नगरपालिकामै 4जना किशोरीहरू, 4जना बलात्कारको घटनाहरू सार्वजनिक भएका छन् आज मात्रै। अत्यन्तै अत्यन्तै दुःख लाग्दो कुरा हो पक्कै पनि यो।
उसो त हामीले प्रदेश नम्बर 5 मा धेरै बलात्कारको घटना घटेका छन्, आत्महत्या बढिरहेको छ भनेर हिजोको विषयमा धेरै चर्चा परिचर्चा गरिरहँदा आज कपिलवस्तुमै अझै भनौँ बाणगङ्गा नगरपालिकामा नै 4जना किशोरीहरू बलात्कृत भइरहेका छन्। यो घटनाले हामी सबैजनालाई त्रसित बनाइरहेको छ। साँच्चीकै किशोरी अब सुरक्षित छैनन्। एउटा समाजभित्रै, एउटा घरभित्र नै किशोरीहरू दिनानुदिन असुरक्षितको वातावरणमा हुर्किरहेका छन्। यदि तपाईँका छोरीहरू, छोराछोरीहरू, विशेष गरिकन बालिकाहरू तपाईँसँग कुनै खालका जिज्ञासा राख्छन् भने, यस्ता खालका यौनजन्य खालका जिज्ञासा राख्छन् भने म सबैजना अभिभावकलाई अनुरोध गर्न चाहन्छु, उसले किन यो जिज्ञासा राखिरहेको छ त? त्यसको पछाडि कुनै न कुनै कारण हुन सक्छ, त्यो बुझिदिनु हुनका लागि म सबैजना अभिभावकलाई यहीँबाट अनुरोध गर्न चाहन्छु।
सँगसँगै अभिभावकलाई अनुरोध सँगसँगै हामीहरू रेडियो सुन्ने किशोर किशोरी साथीहरूलाई पनि भन्न चाहन्छौँ, हामीहरू पक्कै पनि यस्ता कुराहरूबाट धेरै सजग हुनुपर्छ। घटना भन्ने कुरा पहिले नै घन्टी बजाएर आउँदैन, अचानक हुन सक्ने सम्भावनाको कुरा हुन्छन् र कतिपय कुराहरू सङ्केत पनि गरिरहेको हुनसक्छ। हामीहरू गलत बाटो त लागिरहेका छैनौँ भन्ने कुरा पनि ख्याल पनि गरिरहनुपर्छ। कतिपय घटना घटाउनेहरूले मौका कुरिरहेका पनि हुन सक्छन्। हामीहरू अत्यन्तै सजग हुने र त्यस्तो कुनै सङ्केत पाएमा आफूभन्दा ठुलोलाई, परिवारकै सदस्यलाई अथवा एकदमै भरपर्दो व्यक्तिलाई चाहिँ जानकारी गराउने र हामीसँग प्रहरीको पनि सेवा लिने कुराहरू पनि हुनसक्छ। हामीले हिजो पनि चर्चा गरेका थियौँ, प्रहरीको फोन नम्बर 100 100मा फोन पनि गर्न सक्नुहुन्छ, जसमा पैसा लाग्दैन।
किशोर किशोरीहरूमा विभिन्न खालका शारीरिक मानसिक परिवर्तनहरू हुने गर्छन्। विशेष गरिकन उनीहरूको मनमा अशान्ति र जिज्ञासाले धेरै नै ठाउँ लिइरहेको हुन्छ। साँच्चीकै किशोर किशोरीहरूले आफ्ना मनका कुरा अरूसँग भन्नका लागि, आफूमा लागेको कुराहरूसँग भन्नका लागि अप्ठ्यारो मान्छन्। कसरी भन्ने, के भन्ने, यदि मैले यो कुरा भनिराखेँ भने उसले मलाई नराम्रो त सोच्ने होइन, यस्ता खालका कुराले उनीहरू भित्रभित्रै पिरोलिरहेका हुन सक्छन्। यी र यस्तै समस्या समाधान गर्नका लागि आजदेखि हामी जीवन उपयोगी सिपको बारेमा छलफल गर्दैछौँ।
कति राम्रो कुरा इन्दुजी तपाईँले भनेको, मलाई पनि साह्रै चित्त बुझेको कुरा के भने कतिपय किशोरी किशोरहरूले आफूले भन्न खोजेको कुरा व्यक्त गर्न सक्दैनन् र धेरै ठुला ठुला समस्याहरूमा अप्ठ्यारोमा परिरहेका छन् र चुनौती पनि सामना गरिरहेका छन्। तर त्यसैका लागि हामीले जीवन उपयोगी सिपहरू सिकाउँदैछौँ, छलफल गर्दैछौँ र संवाद गर्दैछौँ।
यति बेला रेडियो सुनेर बसिरहनुभएका तपाईँ सबैजनालाई म छोटकरीमा जीवन उपयोगी सिप भनेको के हो त भन्ने बारेमा बताउन जाँदैछु। खास गरी जीवन उपयोगी सिप भनेको जीवनलाई सुन्दर बनाउनका लागि, जीवनलाई सकारात्मक वेमा अगाडि बढाउनका लागि सहज पुर्याउने अथवा हाम्रो जीवनमा आइपर्ने विभिन्न खालका चुनौतीहरू, समस्याहरूलाई समाधान गर्दै सकारात्मक तरिकाले जीवन जिउन सिकाउने सिपलाई जीवन उपयोगी सिप भनिन्छ।
जीवन उपयोगी सिपहरू धेरै छन्, हामीहरू क्रमशः त्यसमा छलफल गर्दै जाँदैछौँ। तर सबैभन्दा पहिले आजको कार्यक्रममा, आजको हाम्रो संवादमा हामीहरू संवाद गर्न गइरहेका छौँ आत्मजागरण भन्ने सिपको बारेमा। हामीहरू आत्मजागरणको बारेमा छलफल गर्नुभन्दा पहिले एउटा कथा सुन्नुपर्छ कि इन्दु?
आज हामी सबैभन्दा पहिला एउटा कथा सुन्छौँ। कथा पछाडि मात्रै हामी त्यसको विषयमा किशोर किशोरीसँग संवाद गर्नेछौँ।
नमस्कार, जय संवाद। म सिर्जना रौतार आज सीता र जुनाको कथा सुनाउन गइरहेकी छु। सीता र जुना अत्यन्तै मिल्ने साथी हुन्। उनीहरू अहिले कक्षा 8 मा पढ्दैछन्। जुना पढाइमा अब्बल छिन्, सीता भने मध्यम वर्गकी छात्र हुन्। जुना पढाइमा निकै उत्कृष्ट हुन्। पढाइ बाहेक अन्य क्रियाकलापमा त्यति रुचि राख्दिनन्। विद्यालयको प्रथम छात्र भएकाले सबैजनाले उनको निकै प्रशंसा गर्दछन्। सीता भने पढाइमा मध्यम भए तापनि खेलकुदमा धेरै पोख्त छिन्। विद्यालयका सबैजसो खेलकुदमा सधैँ नै प्रथम स्थान हासिल गर्छिन्। जुना त पछि ठुलो बन्छे भन्छन् होला, सबैले भन्छन्। सीता भने खेलकुदमा निकै अगाडि पुगेकी छिन्। जुना राम्रो अङ्क लिएर कक्षा 8 पास गर्छिन्। सीता पनि मध्यम अङ्कमा पास गर्छिन्। दुवैजनाले आधारभूत तहसम्मको पढाइ सकाउँछन्। जुनाले आफूले खोजे जस्तो जागिर नपाएपछि पढाइमा निरन्तरता दिन सक्दिनन्। उनले जागिर बाहेक अन्य उपाय केही भेटाउँदिनन्, जसका कारण परिवारको दबावमा विवाह गरेर बस्छिन्। तर सीता भने आफूले आफूलाई बेलैमाथि चिन्न सकिन्। साथै खेलकुदमा आफू अझै क्षमता विकास गर्दै गइन्। अहिले उनी राष्ट्रिय स्तरमा खेल खेल्छिन्। उनको कलाको सबैतिर प्रशंसा पनि छ। उनी खुसी पनि छिन्। धन्यवाद।
हजुर साथीहरू, यति बेला जुना अनि पक्कै पनि सुन्नुभयो तपाईँले।
सीताको कथा
दुवैजनाको कथा अलिकति बेग्लै बेग्लै लाग्यो होइन?
झट्ट सुन्दा एउटै एउटै लागे तापनि केही चाहिँ फरक छ काशीजी, यसमा
पक्कै पनि हो। यसमा सँगसँगै पढ्ने तर पछि गएर केही कुराहरू थियो त्यहाँनिर।
फरक थियो।
हामीहरूले नै भन्नुभन्दा पनि किशोरी साथीहरू, किशोर साथीहरूलाई यस विषयमा के लागेको छ हामीहरू छलफल गर्नेछौँ। तर त्योभन्दा
सानो सन्देशमूलक सामग्री सुन्छौँ,
अगाडि थोरै हामी जानकारी गराउन चाहन्छौँ। 076 550 180 तपाईँहरूको लागि हामीले खुला गरिसकेका छौँ। हामी आत्मजागरणमा कुराकानी गर्नेछौँ, तपाईँहरू फोन गर्नुहोला।
गर्दै गर्नुहोला।
तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने,
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तु र स्ट्रम फाउन्डेसन नेपालद्वारा जनहितमा प्रसारित सन्देश।
कार्यक्रम हाम्रो संवाद सुन्दै हुनुहुन्छ रेडियो बुद्ध आवाज 89.6 मेगाहर्ज सँगसँगै अनलाइन अनि फेसबुकबाट। कार्यक्रममा हामीहरू टेलिफोन कल लिनेछौँ, तर त्योभन्दा अगाडि हामीले एउटा कथा सुनाएका थियौँ, त्यो विषयमा इन्दुजीले थोरै केही भन्न चाहनुहुन्छ।
भर्खरै मात्र कथा सबैजना साथीहरूले सुनिसक्नु भएको छ। कथामा सीता र जुना दुईजना पात्र थिए। जुना चाहिँ पढाइमा निकै अब्बल विद्यार्थी थिइन्, सीता भने मध्यम वर्गकी विद्यार्थी थिइन्। जुना पढाइमा एकदमै अब्बल थिइन्, तर त्यो बाहेक अन्य बाहिरी क्रियाकलापमा भने त्यति धेरै ध्यान दिन्नथिन्। तर सीता भने पढाइ त ठिकै ठिकै थियो, उनको मध्यम खालको विद्यार्थी थिइन्, तर उनी खेलकुदमा निकै अगाडि जान्थिन्। सबैजनाले उनको एकदम राम्रो खेलकुदमा अगाडि छ भनिराख्थे। विद्यालयको खेलकुदमा पनि उनी सधैँ नै प्रथम स्थान हासिल गर्थिन्। उनीहरू सँगै दुवैजनाले एउटै स्कुलबाट कक्षा 10 पास गर्छन्। 10 कक्षा पास गरिसकेपछि माध्यमिक तहको पढाइ सकाउँछन्।
पढाइमा जुनाले एकदमै पढाइमा राम्रो छन्, उनले पढेर म चाहिँ ठुलो मान्छे बन्छु भनेर उनको पनि सोच थियो। त सबैजना मान्छेले पनि पढाइमा ठुलो मान्छे बन्छ होला, जुना चाहिँ अगाडि धेरै अगाडि जान्छ होला भन्ने सबैजना मान्छेले पनि कुरा गर्थे। तर जुनाले जागिर गर्छु भन्ने बाहेक अरू कुराहरू सोचेनन्, जसले गर्दा पछि जुनाले खोजे जस्तो जागिर पाइनन्। त्यसपछि उनी पढ्न पनि छोडिन् र उनको परिवारको दबावमा जुनाले विवाह गरेर बसिन्। यता सीता भने पढाइ सँगसँगै माध्यमिक तहको पढाइ सकिसकेपछि खेलकुदमा आफ्नो क्षमता विकास गर्दै गइन् र उनी अहिले चाहिँ राष्ट्रिय स्तरको खेल खेल्छिन्, निकै खुसी छिन् उनी। यसरी कथा सिद्धिएको थियो।
हजुर, यसै विषयमा हामी अब विभिन्न प्रश्न अनि संवादका लागि कोही किशोर किशोरी मध्ये कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। हेलो, कोही हुनुहुन्छ? हेलो, हजुर नमस्कार। आहा, कोही हुनुहुन्थ्यो, सम्पर्क टुटेको छ। अर्जुनजीले फेरि प्रयास गर्दै हुनुहुन्छ कोही साथीलाई फोन इनमा ल्याउने। हामीहरू कार्यक्रम हाम्रो संवादमा छौँ र कोही साथी आउँदै हुनुहुन्छ। इन्दुले, हामीले अघि कथा सुन्यौँ होइन?
आइसक्नु भएको छ साथी, पहिला स्वागत गरौँ कि।
हजुर हुन्छ। हजुर नमस्कार,
नमस्कार, जय संवाद।
जय संवाद। हजुर को बोल्नुभयो होला?
म बालगङ्गा नगरपालिका 10 सानो ठेकीबाट हेमा थारू।
हेमा थारू बोल्नुभयो होइन? बाणगङ्गा नगरपालिका 10 सानो ठेकैबाट। हेमाजी आराम हुनुहुन्छ?
हजुर, उहाँ नि?
हामी पनि आराम छौँ। अनि हेमाजीलाई अर्को प्रश्न के सोध्न मन लाग्यो भने, हेमाजी अहिले पढ्दै हो, विद्यार्थी हो?
हजुर।
कतिमा पढ्नुहुन्छ?
12।
12मा पढ्ने भनेपछि तपाईँको परीक्षा अहिले रोकिएको छ होइन त?
हजुर।
हामी यता धेरै चर्चा गर्न चाहेनौँ, तर पनि पक्कै पनि सुरक्षित हुनुहोला तपाईँहरू होइन? परीक्षा तपाईँहरूको लकडाउन खुलिसकेपछि पक्कै पनि होला होइन?
हजुर।
तयारी पनि गर्दै जानुहोला
हुन्छ।
भन्दै आजको विषयवस्तुतर्फ लाग्छौँ। तपाईँले सुरुदेखि सुन्नुभएको छ कार्यक्रम होइन?
हजुर।
कथा सुन्नुभयो अघि?
हजुर।
सबैभन्दा पहिलो प्रश्न चाहिँ कथाबाट के बुझ्नुभयो हेमाजी?
कथाबाट जुना र सीता भनेपछि जुना एकदमै एकदमै राम्रो र असल विद्यार्थी थिइन्, तर तिनले आफ्नो कमी कमजोरी र क्षमता मूल्य मान्यता आफ्नो चित्र इच्छा तथा चाहनाहरू बुझ्न सकिँदैन। तर सीताले आफ्नो कमी कमजोरी क्षमता मूल्य मान्यता र चरित्र र इच्छाहरू बुझ्न सकिन्।
हजुर।
त्यसैले सीता अघि बढिन् र जुना पछि परिन्।
आहा, कति राम्रो कुरा आयो। इन्दुजी केही भन्नुहुन्छ?
हेमाजी, अब तपाईँले कथा त एकदमै राम्रोसँग बुझ्नुभएछ होइन?
हजुर। हजुर।
अब हजुरले चाहिँ कहिलेकाहीँ आफूले आफूलाई एक्लै बसेको बेलामा म कस्तो भनेर आफ्नो बारेमा कहिले सोच्नु भएको छ त?
हजुर।
कसरी चिन्नुहुन्छ आफूले आफूलाई, एकचोटि भनिदिनुहोस् न हामीलाई पनि।
किनकि म आफूलाई कसरी चिन्छु, म आफ्नो कमी कमजोरीहरू आफै पत्ता लगाउँछु।
आहा,
मेरो
निकै राम्रो कुरा आयो,
हजुर।
निकै राम्रो कुरा आयो। यो कमी कमजोरीको कुरा गर्नुभयो, अब सोध्न मिल्ने हो कि नमिल्ने हो? सोध्न मिल्ने भएदेखि एउटा कमी कमजोरी तपाईँलाई लागेको र अनि पछि गएर सुधारेको अथवा त्यस्तो सुधार्नु पर्ने लागेको केही छ भन्न मिल्छ यहाँनिर? केही छ भने भन्नु न।
हजुर छ। पहिला म असाध्यै धेरै मान्छेहरूको बिचसँग डराउँथेँ बोल्न, अनि आजकल त संवादले गर्दा डराउन्न बोल्न, अनि आफ्नो परिचय गर्न पनि डराउँथेँ धेरै मान्छेहरू बिच।
हजुर हजुर।
अनि आजकल संवादले गर्दा म आफ्नो परिचय र सबै कुराहरू धेरै मान्छेहरू बिच खुल्ला रूपले भन्न सक्छु।
आहा, निकै निकै राम्रो कुरा आयो। हेमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। संवादले धेरै परिवर्तन गरेको कुरा पनि ल्याउनु भयो, धेरै कुरा जानकारी पनि रहेछ भन्ने लाग्यो।
हजुर,
धेरै धेरै धन्यवाद। हामी बिदा गर्छौँ। नमस्कार।
नमस्कार।
भर्खरै मात्र बाणगङ्गा नगरपालिका वार्ड नम्बर 10 सानो ठेकीबाट हेमा थारूजी आउनुभएको थियो। निकै राम्रो कुरा राख्नु हो उहाँले, कथालाई पनि एकदमै राम्रोसँग बुझ्नु भएको रहेछ। सँगसँगै ममा यो कमजोरी छ भन्ने कुरालाई पनि उहाँले केलाउनु भएको छ। तपाईँहरू पनि आफूलाई पक्का पनि केलाउनु भएको छ, सोच्नु भएको छ भन्दै गर्दा कोही सहभागी आउनु भएको छ, संवादका लागि स्वागत गर्छौँ। हेलो।
स्वागत गर्छौँ भन्दा भन्दै बिदा पनि भइसक्नु भएको छ होइन?
भइसक्नु भएछ।
सम्भवतः केही समस्या आयो होला। एकदमै राम्रो विचार दिएर जानुभयो हेमाजीले, किनभने हामीले हामीलाई चिन्नुपर्छ होइन? आफैले आफूलाई नचिन्ने भने धेरै गाह्रो समस्या पर्छ, अरूले चिनाएर कति सम्भव छ त, होइन त?
एकदमै राम्रो कुरा गर्नुभएको छ। भन्दै गर्दा फेरि कोही आइसक्नु भएको छ, स्वागत गर्छौँ।
हजुर नमस्कार, जय संवाद।
जय संवाद।
हजुर कसलाई जय संवाद भन्यौँ हामीले?
नमस्कार,
हजुर नमस्कार, कसलाई भन्यौँ हामीले?
म पूर्णिमा पोखरेल बोलेकी हो।
पूर्णिमाजी कहाँबाट बोल्नुभयो होला?
बाणगङ्गा नगरपालिका 3
3 कुन गाउँबाट?
गङ्गौलियाबाट प्रगतिशील किशोरी संवाद केन्द्रबाट बोलेकी हो।
गङ्गौलिया, बाणगङ्गा नगरपालिका 3 गङ्गौलिया, प्रगतिशील किशोरी संवाद केन्द्रबाट बोल्नुभयो। प्रगतिशील किशोरी संवाद केन्द्रको एउटा किशोरी हुनुहुन्छ।
हजुर
पूर्णिमाजीले कार्यक्रम सुरुदेखि सुन्नु भएको छ होइन?
हजुर
अघि एउटा कथा सुनाएका थियौँ नि हामीले, हेमा र सीताको,
हजुर।
जुना र सीताको है, सुन्नु भएको थियो?
अलि ढिला भइसकेको छ।
पूर्णिमाजी सम्पर्कविहीन हुनुभयो जस्तो लाग्यो मलाई। आज मौसम पनि त्यति सफा छैन, जसले गर्दा हामीलाई टेलिफोन सम्पर्कमा समस्या भएको छ। तपाईँहरू सहभागी भएर विचार राख्न चाहनुहुन्छ भने फटाफट डायल गर्नुहोला 076 550 180। सहभागी आइसक्नु भएको छ। हेलो,
हेलो,
आज मैले बोलाउँदा बोल्नु भएको छैन साथीहरू, रिसाउनु भएछ कि क्या हो काशीजी?
हेलो हजुर नमस्कार,
हजुर नमस्कार, जय संवाद।
कोही हुनुहुन्छ?
हजुर
हेलो
हजुर
हेलो,
हजुर
कहाँदेखि को बोल्नुभयो होला?
हजुर, म बाणगङ्गा 11 मर्सीबाट दिलवाल किशोरी संवादकी किशोरी हुँ।
सम्भवतः प्राविधिक केही गडबडी भएको छ। हाम्रो इयरफोनमा चाहिँ हेडसेटमा चाहिँ हाम्रो आवाज आइरहेको छैन, उहाँको आवाज, तर बाहिर गइरहेको छ अथवा के छ होइन? अर्जुनजी, सम्भवतः यो कल हामी केही समस्या भएको जस्तो लागिरहेको छ।
आप हम लोग के खातिर सचेतता, कोरोना भाइरस रोग के संक्रमण का रोके अपनाए जाए वाला सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होय। संक्रमित मनई खांसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई से दोसर मनई मा ई भाइरस फैलत है।
यी संक्रमण से बचे के खातिर का करे के चाही?
खांसत छींकत नाक मुंह मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंत कूड़ा फेंके वाले जगह में बेंगाई दिया जाए। समय समय में साबुन पानी से हाथ मुंह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए। हाथ न मिलाओ, उके जगह में नमस्कार और राम राम करो।
हजुर, कार्यक्रम हाम्रो संवादमा छौँ हामीहरू यति बेला। थोरै प्राविधिक गडबडीका कारणले हामीले टेलिफोन सम्पर्कमा आएको कुराकानी सुन्न सकिरहेका थिएनौँ। कोही साथी आइसक्नु भएको छ यति बेला। हजुर नमस्कार।
हेलो सर, नमस्ते, जय संवाद।
नमस्कार, जय संवाद। कहाँदेखि को बोल्नुभयो होला?
म बाणगङ्गा नगरपालिका 3 कर्मनादेखि जागृति किशोर संवाद केन्द्रको किशोरी हो, सुमित्रा पौडेल।
सुमित्रा पौडेल बोल्नुभयो होइन?
हजुर,
सुमित्राजीले के गर्नुहुन्छ होला?
म अध्ययन गर्छु
कतिमा पढ्नुहुन्छ?
12मा।
12मा। भनेपछि तपाईँको पनि परीक्षा रोकिएको छ होइन?
हजुर
परीक्षाको तयारी राम्रै गर्नुभएको छ नि होइन?
हजुर,
हामी पनि तपाईँलाई परीक्षाको तयारी राम्रो गर्नुहोला। अझै शुभकामना पनि दिन चाहन्छौँ। लकडाउन पछि पक्कै पनि परीक्षा हुनेछ
धन्यवाद।
भन्दै हामी आजको विषयवस्तुतर्फै लाग्छौँ है त।
हस्,
सुमित्राजी ठिक त हुनुहुन्छ नि हजुर है?
हजुर हजुर।
आजको कथाबाट हजुरले के बुझ्नुभयो नि?
आजको कथाबाट हामीहरू आफूमा जे खुबी छ त्यसैमा हामी सधैँ लागि पर्नुपर्छ। कुनै कुरामा पनि असफलता मिल्यो भन्दैमा हामीले पछि पर्नु हुँदैन।
हजुर,
त्यही नै।
जस्तो कि तपाईँसँग एउटा खुबी छ, इन केस त्यो खुबी चाहिँ तपाईँले त्यो भने जस्तो भएन भने त्यसलाई छोड्ने कि पछि अगाडि लैजाने? फेरि
फेरि अझै ट्राई गर्ने अनि त्यसपछि त्यसैलाई नै निरन्तरता दिने।
तपाईँले आफै नै आफैलाई चिन्नु भएको छ अथवा मेरो खुबी यो हो, मेरो विशेषता यो हो, मैले चाहिँ यसमा अगाडि बढ्नुपर्छ भन्ने तपाईँले चिन्नु भएको छ, बुझ्नु भएको छ त?
सुमित्राजीको खुबी सुन्न मन लाग्यो मलाई चाहिँ।
मेरो खुबी, म पढेर टिचर बन्ने।
हजुर भन्नुहोस् न। आहा,
कुन टिचर बन्ने?
म
साइन्स टिचर कसले सिकाउनु भयो पछाडिबाट? कुन सब्जेक्टको टिचर बन्ने?
हजुर,
कुन सब्जेक्टको टिचर बन्ने?
Science teacher.
अह, Science teacher.
Science teacher. तर आफैले आफैलाई चिन्नु भएको हो नि, अरूले चिनाएको त होइन नि।
होइन, त्यस्तो होइन।
यस्तो चाहिँ पक्कै पनि हुँदैन। धेरै धेरै धन्यवाद छ सुमित्राजीलाई। पक्कै पनि आफैले आफैलाई चिन्नुपर्छ भन्ने कुरा विचार राख्नुभयो है।
हजुर, धन्यवाद।
सुमित्राजी, सुमित्राजी, म एउटा क्वेसन सोधौँ तपाईँसँग, जिज्ञासा चाहिँ, तपाईँ साइन्स टिचर बन्ने भन्नुभयो, अहिले भर्खर 12 कक्षामा पढ्दै हुनुहुन्छ, मलाई सुनिरहनु भएको छ है?
हजुर।
सुमित्राजीसँग कुराकानी हुँदाहुँदै सम्पर्क टुटेको छ। केही छैन, हामी अन्य साथीहरूसँग पनि सम्पर्क गर्नेछौँ, कुराकानी गर्नेछौँ। तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो संवाद। कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 076 550 180 डायल गरेर आउनुहोला। भन्दा भन्दै कोही साथी आइसक्नु भएको छ। हजुर नमस्कार, जय संवाद।
हेलो सर, नमस्ते। कट्यो कि फोन अघि नै?
ए सुमित्राजी नै आउनुभयो नि त।
हजुर।
सुमित्राजीलाई इन्दुजीले केही प्रश्न गर्न जाँदै हुनुहुन्थ्यो। इन्दुजी,
हजुर, भन्नुहोस्।
हजुर सुमित्राजी, म हजुरलाई सोध्दै थिएँ, फोन कट्यो, अनि त्यसपछि फेरि आउनुभएछ।
हजुर।
कति भाग्यमानी, कसैको फोन लागेको छ नि, कसैको दुई तिनचोटि फोन लाग्ने है।
हजुर।
जस्तो कि अब हजुर अगाडि बढ्न जाँदै हुनुहुन्छ, कक्षा 12 पढ्दै हुनुहुन्छ अहिले चाहिँ, हजुरले अहिले यो समयमा स्टिल तपाईँलाई अहिले भर्खरै सोच्दाखेरि चाहिँ म यो अगाडि जाँदा मलाई यो चाहिँ चुनौती छ भन्ने कुनै एउटा चुनौती केलाउनु भएको छ आफ्नो?
हजुर। हजुर। अहिले हालसालै लकडाउनको बेलामा?
एकदमै एकदमै। नो नो नो, अहिलेको यो समयमा छ नि, 12 कक्षामा पढ्दै गर्दा तपाईँ साइन्स टिचर बन्ने मान्छेलाई चाहिँ मलाई यो कुराले चाहिँ अलि बाधा पुर्याउन सक्छ है भन्ने चाहिँ तपाईँले केही भनौँ न त्यो।
हजुर।
समस्या या चुनौती यो हुनसक्छ भन्ने केही गर्नुभएको छ?
अहिलेको चुनौती चाहिँ हाम्रो यो लोकालिटीमा हेर्नुपर्दा चाहिँ नजिकै साइन्स कलेज नभएको कारणले हामीहरूलाई टाढा जानु परेको छ।
आहा, भेरी गुड।
यो नै हो, अरू त खासै छैन। अरू त हाम्रो लोकालिटीमा अरू त छ नै।
पक्कै पनि तपाईँले भन्न खोजेको बाहिर गएर अध्ययन गर्नुपर्ने हुनसक्छ भन्ने कुरा हो नि त।
हजुर हजुर।
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको हामी पक्कै पनि फ्युचरको कुरा चाहिँ मा शुभकामना दिन चाहन्छौँ। तपाईँले जीवन वृत्ति योजना पनि बनाउनु भएको होला, त्यो सफल होस् होइन।
हजुर, धन्यवाद।
शुभकामना दिँदै बिदा गर्न चाहन्छु। हस् त, नमस्कार,
हस्, नमस्ते, जय संवाद।
जय संवाद।
भर्खरै मात्र बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 कर्मानाबाट सुमित्रा पौडेल आउनु भएको थियो। निकै राम्रो विचार राख्नु भएको थियो। विशेष गरिकन पछिल्लो समय म साइन्स टिचर त बन्छु, तर हाम्रो स्थानीयमा साइन्सको कलेज छैन, पढ्न गाह्रो भएको छ भन्ने चुनौती पनि उहाँले केलाउनु भएको रहेछ। यो चाहिँ धेरै राम्रो कुरा हो।
अत्यन्तै अत्यन्तै राम्रो कुरा हो भन्दै कोही साथी आइसक्नु भएको छ। हजुर नमस्कार, जय संवाद। हजुर नमस्कार, जय संवाद।
हेलो, नमस्कार, जय संवाद।
कहाँदेखि को बोल्नुभयो होला?
म बाणगङ्गा नगरपालिका 10 मेचकुरी
हजुर हजुर,
सरस्वती किशोरी संवादबाट बोल्दैछु।
को बोल्नुभयो होला? तपाईँले नाम भन्नु भएन नि।
मेरो नाम वन्दना थारू हो।
वन्दना थारू बोल्नुभयो, बाणगङ्गा नगरपालिका 10 मेचकुरीबाट। वन्दनाजी आराम हुनुहुन्छ होइन त?
हजुर।
वन्दनाजीले लकडाउनमा के गरेर बिताउनु भएको छ समय?
सब्जी लगाएर।
आहा, घराइसी काम गर्ने क्यार्ने होइन, परिवारको मम्मी बुवालाई आमा बुवालाई सहयोग गर्ने, खेतीपातीको काम गर्ने काम गर्नु भएको छ, रेडियो पनि सुन्नु भएको छ होइन त?
हजुर।
वन्दनाजी, कार्यक्रम हाम्रो संवाद सुरुदेखि सुन्दै आउनु भएको छ है?
हजुर। हजुर।
अस्तिदेखि सुनिरहनु भएको छ कार्यक्रम चलेदेखि नै?
हजुर।
कस्तो लागेछ कार्यक्रम?
राम्रो लागेछ।
राम्रो लागेछ। अब चाहिँ हामी आजको विषयवस्तुमा जान्छौँ। आजको कथा पनि सुन्नुभयो होला है?
हजुर।
कथाबाट के बुझ्नुभयो त? जुना र सीताको कथा थियो नि वन्दनाजी, सुन्नुभयो नि?
हजुर।
त्यो कथाबाट तपाईँले के बुझ्नुभयो?
त्यो कथाबाट हाम्रो जीवनमा जुनसुकै समस्या आइपरेमा
हजुर।
हजुर,
पछि नहट्ने, अगाडि बढ्ने, समस्याको समाधान गर्ने।
अगाडि बढ्ने, समस्याको समाधान गर्ने, त्यो बाहेक अरू केही?
हजुर।
वन्दनाजी हजुर।
आफूमा भएको खुबी र कमजोरीहरू चिन्ने,
खुबी र कमजोरी चिन्ने अनि त्यो अनुसार अगाडि बढ्ने,
अगाडि बढ्ने।
अत्यन्तै राम्रो कुरा। तपाईँ के बन्न चाहनुहुन्छ वन्दनाजी, भन्न मिल्छ?
हजुर।
के बन्न चाहनुहुन्छ भविष्यमा?
हजुर।
तपाईँको के बन्ने लक्ष्य छ, के भन्न मिल्छ यहाँ हामीसँग?
मेरो पुलिस बन्ने लक्ष्य।
पुलिस बन्ने लक्ष्य। आहा, कस्तो राम्रो, देशको सेवा गर्न चाहनुहुन्छ, सुरक्षा दिन चाहनुहुन्छ।
हजुर।
वन्दनाजी, यदि तपाईँ पुलिस बन्नुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
हजुर।
एउटा काम भनिदिनु न। तपाईँ पुलिस बन्नुभयो भने चाहिँ मैले यो क्षेत्रमा चाहिँ यस्तो काम गर्छु भन्ने एउटा केही सोच्नु भएको छ?
सबैभन्दा पहिला म बलात्कारीहरूलाई सजाय दिलाउँछु।
अरे वाह, क्या राम्रो विचार।
हामी वन्दनाजीलाई सलाम गर्न चाहन्छौँ, एकदमै राम्रो विचार, किनभने हामीले पछिल्लो क्रममा कार्यक्रमबाट पनि धेरै चर्चा गरेको कुरा पनि हो। वन्दनाजी, तपाईँ यो लक्ष्यमा एकदमै दृढ तरिकाले होइन, विश्वासका साथ लाग्नुभयो भने पक्कै पनि अगाडि बढ्नुहुन्छ र यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ र प्रहरी बनेर देशको सेवा गर्नुहुन्छ र बलात्कारीहरू अथवा चाहिँ यस्ता घटना घटाउनेहरूलाई कडाभन्दा कडा सजाय दिने अथवा चाहिँ यस्ता घटनै घटना नदिनका लागि तपाईँले ठुलो पहल भूमिका खेल्नुहुनेछ भन्ने शुभकामना दिँदै इन्दुजी केही छ?
वन्दनाजीलाई बिदा गर्छौँ।
हस् त, नमस्कार, जय संवाद।
नमस्कार, जय संवाद।
कार्यक्रम हाम्रो संवाद रेडियो बुद्ध आवाज 89.6 मेगा हर्जमा सँगसँगै अनलाइन मार्फतबाट पनि सुन्दै हुनुहुन्छ। तपाईँहरूको माझमा, हाम्रो माझमा वन्दनाजी हुनुहुन्थ्यो, निकै नै राम्रो कुरा गरेर जानुभयो। उहाँले आफूले आफूलाई चिन्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। कोही साथी आइसक्नु भएको छ भन्नुभएको छ अर्जुनजीले, सम्भवतः आजको लागि अन्तिम कल। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार, जय संवाद।
हजुर नमस्कार सर, जय संवाद।
हजुर कहाँदेखि को बोल्नुभयो होला?
नगरपालिका 11 वर्ष र मखमली किशोरी संवाद केन्द्रदेखि
तपाईँको आवाज अलिकति कट्यो, नाम के भन्नुभयो?
अनुष्का सहानी।
अनुष्का सहानी, भटसोडाबाट बोल्नु, बाणगङ्गा नगरपालिका 11 होइन त?
हजुर।
अनुष्काजी कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ हो?
10मा।
10मा पढ्नुहुन्छ। तपाईँको एसी रोकिएको छ।
हजुर।
तपाईँ पनि अत्यन्तै मेहनत गर्नुहोस्, झन् मौकाको रूपमा लिनुहोस् यसलाई होइन, अनि अझ राम्रो गर्नुहोस्। परीक्षा पक्कै पनि हुनेछ लकडाउन पछि। भन्दै हामीसँग समय धेरै छैन, हामी विषयवस्तुतर्फै लाग्छौँ। इन्दुजी।
अनुष्काजी आरामै हुनुहुन्छ नि है?
हजुर। हजुरलाई
म पनि ठिक छु। कस्तो मिठो बोल्नुभयो।
thank you.
अनि आज चाहिँ हामीले कथा प्रस्तुत गऱ्यौँ, सुन्नुभयो है?
हजुर।
मैले कथालाई चाहिँ सोधिनँ, मैले तपाईँको बारेमा सोधेँ है त। तपाईँले आफूले आफूलाई चिन्नु भएको छ?
हजुर।
को हो त तपाईँ?
म मान्छे अनुष्का सहानी।
मान्छे अनुष्का सहानी है।
हजुर।
अनुष्काजी, अनुष्का तपाईँको नाम भयो, तर तपाईँको खुबीलाई चिन्नु भएको छ? मेरो क्षमता यो हो, म चाहिँ यसमा काबिल छु, म मेरो यसमा क्षमता छ भन्ने कुरा तपाईँले चिन्नु भएको छ त?
यो गर्न सक्छु होइन?
टिचर बन्ने।
टिचर बन्ने भन्नुभयो, लक्ष्यको कुरा भयो होइन?
अनुष्काजी, त्यो त भयो तपाईँको लक्ष्य है, म टिचर बन्छु भन्ने, तर म चाहिँ यो गर्न सक्छु भनेर तपाईँको कुनै एउटा बलियो पक्ष भनिदिनुहोस् न।
हजुर। बोल्न सक्छु,
आहा, निकै राम्रो कुरा आयो है।
आफ्नो कुराहरू सबैले राख्न सक्छु।
सँगसँगै निकै राम्रो कुरा आयो। अहिले पनि बोल्दै हुनुहुन्छ, हामीसँग संवाद गर्दै हुनुहुन्छ, पक्कै पनि त्यो कारणले नै हामीसँग यसरी संवादका लागि टेलिफोन गर्नुभएको छ। यो धेरै राम्रो कुरा आयो होइन।
हजुर। हजुर।
अनुष्काजीले आफैले आफैलाई केलाउनु भएको छ, जस्तो यो चाहिँ मेरो कमजोरी हो, सुधार गर्नुपर्ने पक्ष हो क्यारे, तर यो चाहिँ मैले सुधार गरिरहेको छैन भन्ने कुरा केही सोच्नु भएको छ? के छ होला त्यस्तो भन्न मिल्छ?
हजुर।
ल भन्नुहोस् त, मिल्छ भने।
मलाई धेरै रिस उठ्थ्यो।
रिस उठ्थ्यो, अहिले उठ्छ कि उठ्दैन?
अहिले उठ्छ कि उठ्दैन?
ल भन्नुहोस्।
नाइ, अहिले त उठ्दैन समाजमा गएदेखि मतलब।
संवाद गर्न लाउनु भयो, रिसलाई कम गर्नुपर्छ भन्ने कुरा आउनु लाग्यो होइन त?
एउटा उपाय भनिदिनुहोस् न, कसरी रिस कम भयो, कसरी तपाईँ रिसाउन कम हुनुभयो, त्यति भनिदिनु न।
किनभने रेडियो धेरैजना किशोर किशोरी तपाईँका साथीहरूले अरूले पनि सुन्दै हुनुहुन्छ होइन। पहिला अलि बढी रिसाउनुहुन्थ्यो, अहिले चाहिँ रिस कम भएको छ भन्ने कुरा गर्नुभएको छ।
हजुर।
रिस उठ्यो भने म एकातिर गएर बस्छु।
कसरी होला त? हजुर, त्यसलाई अलिकति
अनि आफूले आफैले मतलब रिस किन उठ्यो भनेर आफैले आफैले सोध्छु अनि त्यसको समाधान गर्नको लागि उपाय मतलब
आहा, कति राम्रो कुरा इन्दुजी।
शान्त हुन्छ।
अनुष्काजी, हेलो अनुष्काजी, तपाईँ नि मान्छे एकदम ज्ञानी हुनुहुँदो रहेछ कि, रिसलाई कसरी कम गर्ने भनेर पनि ठ्याक्क भनिदिनु भयो।
हजुर हजुर। आवाजै आएन, आवाजै आएन।
हजुर,
भन्नु।
बुझ्नु भएको छ म बोलेको?
भन्नु हजुर।
त्यही त, हजुर मान्छे कति ज्ञानी हुनुहुँदो रहेछ कि, रिसलाई कसरी कम गर्ने भनेर सिकाउनु पनि भयो र आफूमा पनि रिस चाहिँ कम गर्नुभएको रहेछ है।
हजुर हजुर।
फोनमा एकदम डिस्टर्ब भएको छ। हामी चाहिँ अनुष्काजीलाई तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद दिँदै बिदा गर्छौँ। नमस्ते।
धन्यवाद, जय संवाद।
धन्यवाद। जय संवाद।
हजुर, कार्यक्रम हामी हाम्रो संवादमा छौँ।
हाम्रो संवादमा छौँ
पक्कै पनि रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जमा सुन्दैछौँ। हामीले भनिरहेको कुरा हो, अनुष्काजीले पनि निकै राम्रो कुरा गरेर जानुभयो होइन। एउटा क्षमताको कुरा गर्नुभयो, आफ्नो कमजोरीलाई चाहिँ सुधार्ने कुरा गर्नुभयो, आफ्नो कमजोरीलाई खुबीलाई चिन्ने कुरा गर्नुभयो। आज हामी छलफल गरेको विषय पनि इन्दुजी
आत्मजागरणको विषयमा अथवा आफूले आफूलाई चिन्ने नै हो।
पक्कै पनि आत्मजागरण भन्ने बित्तिकै आफैले आफूलाई चिन्नुपर्छ भन्ने कुरा हो। आफ्नो बलियो पक्ष के हो अथवा चाहिँ म केमा राम्रो छु, म यो कुरामा राम्रो गर्दै गएँ भने अझ मेरो लक्ष्यमा पुग्नलाई चाहिँ सफल हुन्छु, अथवा मेरो कमजोरी यो छ है, मेरो लक्ष्यमा पुग्नको लागि सुधार गर्नुपर्ने अथवा चुनौतीहरू यो यो हुन सक्छन्, यसलाई चाहिँ मैले यसरी काम गर्नुपर्छ, मेरा कमजोरीहरूलाई सुधार्नुपर्छ भन्ने कुराहरू नै पक्कै पनि आत्मजागरणमा पर्छ अथवा आफैले आफैलाई चिन्ने कुरा पर्छ। इन्दुजी?
विशेष गरिकन आत्मजागरणमा मान्छेले आफूले आफूलाई, एउटा व्यक्तिले आफूले आफूलाई चिन्नु र त्यसमा भएका कमी कमजोरी, क्षमता, मूल्य मान्यता, आफ्ना चरित्र, इच्छा, चाहनाहरूलाई बुझ्नु नै आत्मजागरण हो। अहिले पछिल्लो समय मान्छेहरू विभिन्न क्षेत्रमा लागिरहेका छन्, तर मेरो बलियो पक्ष के हो, सुधार गर्नुपर्ने पक्ष के हो, विशेष गरिकन अवसर र चुनौतीका कुराहरूलाई पनि केलाउन सकियो भने हामी आफ्नो लक्ष्यमा सफल हुन सक्छौँ।
इन्दुजीले भने जस्तै हाम्रा राम्रा बानी व्यवहारका कुरा, क्षमताका कुरा, चरित्रका कुरा होइन, इच्छा तथा चाहनाहरूले हाम्रा जीवनमा सकारात्मक र सृजनशील भएर अगाडि बढ्न सहयोग गरिरहेका हुन्छन् भन्ने कुरा हामीले केलाउन सकिरहेका हुँदैनौँ, होइन त?
चाहनाका कुराहरूलाई पनि एकदमै यदि हामी चाहिँ आफूले आफूलाई समयमै चिन्न सकियो भने एउटा मात्रै बाटो छैन मान्छे जिउनका लागि, एउटा मात्रै हाम्रो आधार छैन। एउटा कुरा हामी अगाडि जान सकेनौँ भने भोलि चाहिँ हामी त्यसलाई चाहिँ अगाडि बढाउँदै जानको लागि त्यसले धेरै सहयोग गर्नेछ।
आत्मजागरणको कुरा गरिरहँदाखेरि हामीले हामीलाई आफूलाई चिन्ने कुराहरू गर्ने कुरा गर्दा कसरी चिन्ने त, के गर्ने त भन्ने कुराहरू हामीले जानकारी गराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
विशेष गरिकन आत्मजागरण अथवा तपाईँ आफूले आफूलाई चिन्नको लागि के गर्नुपर्छ त भन्दा आफ्नो खुबी र कमजोरीको पहिचान गर्नुपर्छ, आफ्नो व्यवहारहरूमा सुधार ल्याउनुपर्छ। यदि कसैले चाहिँ तिमी घमण्डी छौ, रिसा छौ अथवा तिमी नमिठो बोल्छौ भन्यो भने चाहिँ त्यसको इन्कार गर्ने होइन कि ए हो र तपाईँको सुझावको लागि धन्यवाद, म आफ्नो व्यवहारमा सुधार ल्याउँछु भनेर आफ्नो व्यवहारमा पनि सुधार ल्याउनुपर्छ। व्यवहारले अरूलाई कस्तो असर गरिरहेको छ, तपाईँको व्यवहारले उसलाई नराम्रो असर परेको छ कि छैन त्यो पनि बुझ्नुपर्छ। यदि उसले चाहिँ तपाईँलाई झर्केर बोलेको तपाईँलाई मन परेको छैन भने उसलाई पनि मन परेको हुँदैन। तसर्थ यदि जुन व्यवहार तपाईँलाई मनपर्छ त्यही व्यवहार अरूलाई पनि गर्नुपर्छ।
इन्दुजीले भने जस्तै आफ्नो खुबीका आधारमा भविष्य निर्धारण गर्ने कुरा पनि हो, आफ्नो क्षमता के हो भनेर चिन्ने कुरा पनि हो। यदि तपाईँको क्षमता अघि भने जस्तै खेलकुदमा छ भने पढाइमै घोटिएर क्यारेर अथवा म एकदमै पढाइ मात्र ध्यान दिन्छु, पढाइ पनि एकदम आवश्यक छ, हामी नपढ्नुहोस् भनेर भन्दैनौँ, पढ्नुपर्छ सामान्यतया होइन। अहिले हेर्दाखेरि +2 ब्याचलर पढ्ने कुराहरू अथवा मास्टर समय पढ्ने कुराहरू पनि कन्टिन्यू गर्नुपर्छ। तर आफ्नो खुबी के छ, यदि तपाईँ खेलकुदमा एकदमै रुचि छ र एकदमै क्षमता छ त्यसमा भने खेलकुदमै लाग्नुहोस्। यदि तपाईँ गीत राम्रो गाउनुहुन्छ होइन, स्वरले साथ दिएको छ भने गीतमै एकदमै ध्यान दिनुहोस्, क्यार्नुहोस्, तर पढाइलाई छोड्नुहोस् चाहिँ हामीले भन्दैनौँ। सँगसँगै अब पढाइमै कुरा गर्नुपर्दा कोही चाहिँ डक्टर लाइन लिन चाहनुहुन्छ होला, कोही चाहिँ इन्जिनियर बन्न चाहनुहुन्छ होला, तर तपाईँको इन्जिनियरिङको कुरा हुँदाहुँदै पनि अन्ततिर पढ्नुभयो अथवा चाहिँ पढाइ अर्कोतिर गयो होइन, आफ्नो क्षमता एकातिर छ तर तपाईँले चाहिँ अर्कोतिर पढ्नुभयो, दबाबमा, घरको दबाबमा हुनसक्छ अथवा आफैले आफैलाई नचिनेर हुनसक्छ, त्यो भए पनि अप्ठ्यारो हुनसक्छ। यसैले भविष्य निर्धारण गर्दा पनि आफ्नो क्षमता के छ त, म केमा राम्रो गर्न सक्छु भनेर त्यो अनुसार निर्धारण गर्ने।
त्यसका साथै आत्मजागरण बढाउनका लागि आफ्नो कमजोरीलाई पनि स्वीकार गर्न सक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण उपाय, तपाईँ यदि आफ्नो कमजोरीलाई स्वीकार गर्न सक्नुभयो भने तपाईँ भोलि भविष्यमा धेरै अगाडि जान सक्नुहुन्छ। अरूले तिमी यो गर्छौ, अरूले चाहिँ तिमी यस्तो छौ उस्तो छौ होइन कि हो म चाहिँ यो चाहिँ मेरो नराम्रो पक्ष छ है, यसलाई मैले हटाउनुपर्छ भनेर आफूले आफूलाई केलाउनुपर्छ। त्यसका साथसाथै अरूले तपाईँलाई के भन्छन् त्यसको आधारमा आफूलाई तयार नगर्नुहोस्। तपाईँ वास्तवमा को हो त? यदि अरूले चाहिँ मिठो गीत गाउँदैमा तिमी त कस्तो गीत गाउँदो रहेछौ, सिङ्गर हो, अथवा नाच्दैमा चाहिँ तिमी त कस्तो राम्रो नाच्दो रहेछौ, तिमी त डान्सर हो भन्ने होइन कि तपाईँ वास्तवमा को हो त्यो तपाईँलाई मात्रै थाहा छ। तसर्थ तपाईँले आफ्नो लागि आफै नै धारणा बनाउनु भयो भने आत्मजागरण हुने गर्छ।
भन्दा भन्दै हामीहरू आजको कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामीहरू हिजो तपाईँहरूलाई एउटा प्रश्न सोधेर कार्यक्रमको अन्त्य गरेका थियौँ। आज पनि एउटा प्रश्न सोध्नेछौँ। पहिले प्रश्न सोध्छौँ।
हिजोको प्रश्न थियो, विभिन्न हिंसा कम गर्न तपाईँले एकअर्कालाई कसरी सहयोग गर्न सक्नुहुन्छ?
त्यसमध्ये हामीहरूलाई धेरैवटा म्यासेज आएको थियो। हाम्रो म्यासेज नम्बर 9814453643मा, जसमध्ये उत्कृष्ट हुनुहुन्थ्यो,
उत्कृष्ट विचार राखेर आजको यो कार्यक्रमको विनर हुन सफल हुनुभएको छ बाणगङ्गा नगरपालिका वार्ड नम्बर 10 बालापुरको स्वाभिमान किशोरी संवाद केन्द्रको Tara Gharti Magar।
सफल हुनुभएको छ। Many many congratulations to Tara. हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र आजको प्रश्न राख्ने बेला भइसकेको छ। हामीहरू बिदा हुनुभन्दा अगाडि प्रश्न राख्न चाहन्छौँ, तपाईँहरू ध्यान दिएर सुन्नुहोला।
प्रश्नभन्दा अगाडि ताराजीलाई हामी सम्पर्क गर्नेछौँ। तपाईँको मायाको चिनोको लागि पनि जानकारी दिन चाहन्छु।
पक्कै पनि हामीहरू सम्पर्क गर्नेछौँ र तपाईँलाई हामीले उचित पुरस्कार, हामीले निर्धारण गरेको पुरस्कार प्रदान गर्नेछौँ। भन्दै आजको प्रश्न तपाईँहरूलाई राख्न चाहन्छौँ। प्रश्न टिप्नुहोला, आत्मविश्वास बढाउन के गर्नु पर्दछ होला अथवा हामीहरूले हाम्रो आत्मविश्वास बढाउन के गर्नु पर्दछ होला? यो प्रश्न टिप्नुभयो पक्कै पनि आत्मविश्वास बढाउनको लागि के गर्नुपर्छ भन्ने कुरामा रहेर तपाईँहरूले छोटकरीमा हामीहरू एसएमएस गर्ने नम्बर भन्दैछौँ, यो नम्बरमा पठाउनु होला।
मोबाइल नम्बर रहेको छ 9814453643।
अझै एकपटक हामी दोहोऱ्याउँछौँ, टिप्नुहोला 9814453643। यो नम्बरमा तपाईँहरूले म्यासेज गर्नुहोला भन्दै अब भने आजको कार्यक्रममा पक्कै पनि हामीहरू जीवन सिपमध्ये सबैभन्दा पहिलो सिपको रूपमा रहेको आत्मजागरण अथवा आफैले आफैलाई चिन्ने, आफ्नो खुबीलाई चिन्ने, पहिचान गर्ने बारेमा हामी छलफल गऱ्यौँ। पक्कै पनि तपाईँहरू पनि आफैले आफैलाई चिन्नुहोस्, आफ्नो कमजोरी के हो अथवा चाहिँ आफूले सुधार गर्नुपर्ने कुरा के हो, त्यो सँगसँगै आफ्नो क्षमताका कुराहरू के हुन् र त्यो अनुसारको लक्ष्य निर्धारण गर्ने कुराहरू पनि रहन्छन्।
यतिन्जेलसम्म रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। टेलिफोन सम्पर्क गरेर हामीसँग संवादमा जोडिने पाँचैजना साथीहरू हेमा थारू, पूर्णिमा पोखरेल, सुमित्रा पौडेल, वन्दना थारू र अनुष्का साहनीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै हाम्रो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक मित्र अर्जुनजीलाई पनि विशेष आभार प्रकट गर्दै भोलिको बसाइमा
हामीहरू अन्य विषयवस्तुमा पक्कै पनि छलफल गर्नेछौँ। जीवनरूपी सिप नै हामीहरू चर्चा गर्नेछौँ, त्यसमध्ये अर्को कुनै सिप हुनसक्छ, चर्चा गर्नेछौँ भन्दै
आजलाई भने हामी दुवैजना म इन्दु परियार,
म बिएच काशी बिदा हुन चाहन्छौँ।
हवस् त, नमस्कार, जय संवाद।
नमस्कार, जय संवाद।
शान्ति र विकासको आधार सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो बुद्ध आवाज 89.6 मेगाहर्ज।